सुरेशजीसँग तपाईँको जोडी जमेको छ होइन,
हो, उहाँसँग फर्स्ट टाइम हो यो, एकदमै कम्फोर्टेबल हुनुहुन्छ काम गर्नलाई, रमाइलो भइरहेको छ।
रमाइलो भइरहेछ। भनेपछि गीत कस्तो खालको छ त तपाईँले भन्नुपर्दाखेरि, सुन्दाखेरि बुझ्दाखेरि?
सुन्दाखेरि एकदमै मिठो भन्नु पर्यो, माया प्रेममा आधारित छ।
माया प्रेममा आधारित। कतै तपाईँको जीवनमा मेल त खाएको छैन?
यो अहिलेलाई खाएको छैन भन्नु पर्यो।
अहिलेलाई खाएको छैन।
हजुर,
भनेपछि माया प्रेमको अनुभव अलिक कम हो।
त्यस्तो त नभनौँ, यसको विषयमा छुट्टै इन्टरभ्यू लिनु पर्ला है।
यो गीतलाई लिएर के भन्नुहुन्छ सारा तपाईँको फ्यान शुभचिन्तकलाई?
अब छिटै युट्युब च्यानलमा आउँदैछ होला है, कहिले रिलिज हुन्छ? छिटै चाँडै रिलिज हुँदैछ, हाम्रो रोशन सुवेदी सरको युट्युब च्यानलमा आउँदैछ। हजुरहरूले हेरिदिनु होला, मन पराइदिनु होला र धेरै माया गरिदिनु होला। Thank you.
भनेपछि तपाईँको छमछमी नाचेको त्यो अभिनय चाहिँ मजाले हेर्न पाउनु।
हजुर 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 हजुर, thank you so much, thank you.
हस्, सफलताको शुभकामना। हामीसँग त्यसै गरी कुराकानी गर्नको लागि चर्चित मोडल सुरेश कोलीजी हुनुहुन्छ। यहाँलाई स्वागत, नमस्ते।
धन्यवाद सर।
निकै बिजी व्यस्त हुनुहुन्छ, अहिले पनि सुटिङ स्पटमै हुनुहुन्छ होइन। हाम्रो रमेश सरको नयाँ गीत छ शान्ति परिवारसँग होइन, रोशन सरको चाहिँ नि शान्तिश्री परिवारसँग नयाँ गीत आउँदैछ बजारमा, यसकै सुटिङमा हुनुहुन्छ। अनि हाम्रो चाहिँ नि जुनु सुन्दाससँग जोडी छ, कस्तो भइरहेको छ?
एकदमै रमाइलो सुटिङ भइरहेछ, सोचेभन्दा पनि धेरै राम्रो काम भइरहेको छ। हाम्रो डिरेक्टर सरले, ध्रुव विश्व हुनुहुन्छ डिरेक्टर, मेरो दाई, जुन किसिमले हामीलाई प्रेजेन्ट गराउनु भएको छ, जुन किसिमले सुटिङको माहौल बनाउनु भएको छ, एकदमै मनोरञ्जन हामी लगिरहेका छौँ, रमाइलो छ। सबै टिम एकदम एनर्जेटिक छ, मजा आइरहेको छ। प्लस जो को आर्टिस्ट हुनुहुन्छ हाम्रो जुनु सुन्दासजी, एकदमै कम्फर्टेबल हुनुहुन्छ, हम्बल हुनुहुन्छ, काम गर्न एकदम सजिलो छ।
कस्तो लागिरहेछ? उहाँसँग पहिलो काम हो तपाईँको?
हजुर, उहाँसँग मेरो पहिलो काम हो। चिनजान पहिले नै थियो, पहिलेदेखि चिनजान भए पनि काम सहकार्यमा चाहिँ जोडिन पाएको थिएन। फर्स्ट टाइम जोडिएँ, जे होस् एकदम रमाइलो भइरहेको छ।
त्यस्तो अविस्मरणीय क्षण केही छ आजको योमा?
हजुर, त्यस्तो आज केही छैन। अब अहिले अब हामी काम गरि नै टु बी कन्टिन्यूमै छौँ। अब बेलुकासम्म केही भयो भनेपछि अर्को इन्टरभ्यूमा हजुरलाई स्योर भन्नेछु म। हजुर,
जुनुसँग काम गर्दा सहज गाह्रो के रहेछ?
एकदमै सहज, एकदम कम्फर्टेबल हुनुहुन्छ, राम्रो तरिकाले आफ्नो को आर्टिस्टलाई हरेक चिजको मतलब केयर गर्नुहुन्छ हरेक चिजमा।
भनेपछि यो गीतलाई लिएर तपाईँको फ्यान शुभचिन्तकलाई के भन्नु?
हामी हजुरहरूलाई धेरै वेट गराउँदैनौँ, सकेसम्म धेरै छिटो हजुरहरूमाझ गीत आउनेछ, हेरेर साथ दिनुहोला, माया गरिदिनु होला, बस।
हस्, धेरै धेरै धन्यवाद, सफलताको शुभकामना।
सो मच सर, हजुरलाई पनि धन्यवाद सर।
रोशन सर, यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्ते सबैजनामा।
जस्तो अहिले चर्चित गीतको सुटिङ भइरहेछ यहाँनिर होइन, त्यो गोलफुटारनिर कस्तो भइरहेछ?
अहिले एकदमै रमाइलो भइरहेछ। अलिकति यहाँ चाहिँ अलिकति स्वास्थ्य अवस्था उयो भयो, एकदम राम्रो भएछ, सोचे जस्तो काम भइरहेछ, सबैजना खुसी छौँ।
तपाईँ आफै चाहिँ गायक हुनुहुन्छ, कस्तो भइरहेछ गीत, कस्तो खालको गीत हो?
सर्वप्रथम त मैले धन्यवाद दिनुपर्ने छ मेरो चाहिँ साथी, जीवन साथी जेनिसा कार्की, उसको चोइसमा गरेको गीत हो। यो गीतको लेखक आदरणीय दाई डिपी खनाल हुनुहुन्छ। त्यस पछाडि सङ्गीत ध्रुव विस्को र डिरेक्टर पनि उहाँ नै हुनुहुन्छ। भोकल मेरो शान्तिश्री परिवारज्यूले गाउनुभएको छ होइन। अनि भिडियो बनाउने क्रममा चाहिँ जुना सुन्दास जोडिनु भएको छ। त्यस पछाडि चाहिँ हाम्रो सुरेश कोली जहाँ हुनुहुन्छ उहाँसँग चाहिँ अगाडि पनि एउटा सहकार्य गरिसकेको थिएँ मैले परानी परानी भन्ने, अनि अहिले फेरि जोडिने मौका मिलेको छ। र यो गीतलाई चाहिँ स्पेसली thanks DP दाई पछाडि मैले दिनुपर्ने हाम्रो चाहिँ हाम्रो हिजो अस्ति भर्खरै लेट सङ्गीतकार अमर श्रेष्ठ विक्रम राईज्यूलाई पनि विशेष विशेष धन्यवाद दिन्छु होइन। उसले चाहिँ यो गीतको लागि एउटा मेरो लागि चाहिँ केही प्रेरणा पनि गर्नुभएको छ। अनि जस समग्रमा सबै टिमवर्क एकदम राम्रो भइरहेछ।
कहिलेसम्म आउँछ यो गीत बजारमा?
यो गीत हामीले लगभग लगभग चाँडै नै गर्ने होइन, धेरै लङ टर्म चाहिँ जाँदैन। आज हामी सुटिङको दौरानमा छौँ, यसलाई सके पछाडि हामी अरू टेक्निकल कुरामा लाग्छौँ, चाँडै नै।
गायिकालाई चाहिँ देख्न पाइएन नि त।
गायिका आज आफ्नो कार्यव्यस्तताले गर्दा चाहिँ प्रोग्राममा, अन्य प्रोग्राममा व्यस्त हुनुहुन्छ अहिले।
हजुर, हाम्रो चाहिँ अहिलेको चर्चित मोडलहरू हुनुहुन्छ दुवैजना होइन, उहाँहरूलाई चाहिँ किन रोज्नुभयो गीतको लागि?
उहाँहरू यस्तो, म धेरै भाइरलको पछि पनि नजाने मान्छे हो र धेरै अपेक्षा पनि नगर्ने मान्छे हो। म आफूले जति सकौँ गर्छु भन्ने मेरो मेहनत जति छ त्यही अनुसारको मैले चाहिँ नतिजा दिन सक्ने हो। म पनि एउटा चाहिँ धेरै प्रोफेसनल भन्दा पनि एउटा सङ्घर्षशील गर्दै आएको नै मान्छे हो। त्यो हिसाबले चाहिँ आफ्नो घाँटी हेरेर नै हाड निल्नुपर्छ भन्ने एउटा हुन्छ नि मान्छेको, आफ्नो क्षमता के छ, मैले कति धान्न सक्छु भन्ने कुरा चाहिँ मध्यनजर गर्दै चाहिँ टिम कलेक्ट गरेर साथीभाइ सर्कल यो टिम गरेर चाहिँ ल यसरी गरौँ नि त भनेर एउटा मिले मतमा चाहिँ सबैजना मिलेर अलिक काम गर्दै गरेका छौँ।
हजुर, यो गीत एउटा सुनौ एक टुक्का।
अलिकति म अस्वस्थ भयो, म सुनाउँछु। यस्तो छ। कति राम्रो मुहार जुन सरी टलल, तिम्रै माया बग्न थाल्यो यो दिलैमा सलाल। कति राम्रो मुहार जुन सरी टलल, तिम्रै माया बग्न थाल्यो यो दिलैमा सलाल।
ठिक छ, अब यो दिलमा मोहनी कतिको चलिरहेछ? हाम्रो यता प्रड्युसर पनि हुनुहुन्छ होला, उहाँलाई नै सोध्नु।
एकदमै राम्रो चलिरहेछ।
हजुर,
एकदमै राम्रो चलिरहेछ। अनि यो गीत पनि एकदमै राम्रो छ। हाम्रो शान्तिश्री पौडेल दिदीले गाउनु भएको छ भने उहाँले
अनि
कस्तो लागिरहेको छ तपाईँलाई आफूलाई चाहिँ कस्तो लाग्यो?
पनि गाउनु। मलाई एकदमै खुसी लागिरहेछ।
यो चाहिँ फर्स्ट चोइस नै उसको चोइस हो।
तपाईँ आफ्नो जीवनमा मेल त खाएको छैन तपाईँहरू?
अनि त्यसबाट हाम्रो विक्रम राईज्यूबाट चाहिँ यो गीत चाहिँ गाउँदाखेरि अहिले त उहाँ बितेर जानुभयो। उहाँ बित्नुभन्दा केही दिन अगाडि चाहिँ म रेकर्डिङ जाने क्रममा चाहिँ उसलाई म बिकु बिकु भन्थेँ, उसले ए एकछिन भेट्नुपर्छ है भन्दै थियो। उसको रेस्टुरेन्टको अगाडिबाट म चाहिँ स्टुडियो गएँ, फर्केर आएर मैले प्रायः प्रायः म्याक्सिमम् पोस्ट गर्दाखेरि साँझ साँझ पोस्ट गर्ने गर्छु होइन। अनि त्यस पछाडि उसले त्यो अघिको गीत होला नि त, परानी पनानी गीत होला नि त, यो बवाल छ एकदम राम्रो भएको होला भन्थ्यो। अनि उसले सुन्ने चाहना पनि थियो। त्यसको चाहिँ उसले केही दिन पछाडि ऊ डेट भयो, उसले मलाई कमेन्ट गराएको थियो एउटा त्यही गीत होला भनेर। अनि मैले त्यो रिप्लाई दिन सकिनँ अथवा ऊ पनि अलिकति झक्की टाइपको मान्छे नि त, ढिमो भएछ। पछि 5 दिन पछाडि ऊ डेट भइसके पछाडि चाहिँ मैले त्यो उसलाई सम्झेर चाहिँ एकदम धेरै चाहिँ त्यो कमेन्टलाई यति मिस गरेँ त्यसको रिप्लाई दिनको लागि होइन। आज लगभग अराउन्ड 3 मन्थ जति भयो होला। अनि उसलाई ऊप्रति पनि
कसरी सम्झिनु भएको छ विक्रमलाई?
विक्रम त एउटा मेरो सधैँ सदाबार अभिभावक। यहाँ चाहिँ अहिले लेटेस्टले जति चिन्नु भएको छ त्योभन्दा विगतमा उसको र मेरो धेरै सहकार्य पनि छन्। एउटा मैले चाहिँ उसले मलाई एउटा गीत दिएको छ, लैबरी लैबरी भई भन्ने, यो गीत रोशन गाए भनेर दिएको छ। अनि अस्ति उसले बहिनी भनेर माया गर्छ, एकदम धेरै माया गर्ने। माया गरे पछाडि चाहिँ हामी एक दिन कहीँ खाजा खाने सवालमा बस्दाखेरि चाहिँ जब मैले उसलाई लिइसके पछाडि त्यतिखेर धन्न गरेनछस्, अहिले गर्नुपर्छ, मेरो बहिनीलाई चाहिँ यति मलाई माया गर भनेर एकदम धेरै अहिले यो मेरो परिवारको उसको लागि हो, मेरो बहिनीको लागि त्यति चाहिँ गर्दै भन्ने एउटा धारणा छ। त्यो पनि म चाहिँ एउटा पृथक रेकर्डिङ स्टुडियोमा फाइल होला, म खोज्ने प्रक्रियामा छु, त्यो एउटा पुरा गर्ने छु। उसलाई आज मैले विक्रम तिमीले जुन त्यो बोलेको थियौ, दाई भनौँ साथी भनौँ, आज जति छ यस्तै गर्दैछु, जति सक्छु त्यो गर्छु। स्वर्गमा बास यो एउटा गीत मैले जुन त्यो हाम्रो यो तिमीसँग पनि एउटा सहकार्य जोडिएको छ, त्यो तिमी ऊर्जनशील मान्छे भन्ने कुरा त्यो उसलाई पनि ट्रिब्युट गर्न चाहन्छु।
हजुर, पक्कै पनि विक्रमको कुराले निकै भावुक हुनुभयो। यो गीतलाई लिएर के भन्नु
एकदमै राम्रो छ। अरू त के भन्नु, सबैजनाले हेरिदिनु होला। रोशन सुवेदी अफिसियल युट्युब च्यानलमा आउँदैछ चाँडै नै।
अनि आधिकारिक अनि अन्य कुराहरू मैले भन्ने चाहिँ विशेष गरी मेरो कम्पनी च्यानल अलिकति नयाँ नयाँ नै हो। अनि मेरो चाहिँ रोशन सुवेदी अफिसियल च्यानलबाट आउँछ। हजुरहरू चाहिँ जति सक्दो लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर अनि टिकटक बनाएर यो चाहिँ एकदम तपाईँहरूले चाहिँ यो यतिको एउटा कार्यलाई चाहिँ अलिकति साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने पूर्ण म आशा छु। त्यसको लागि म सबैप्रति कृतज्ञता पनि छु।
होइन, यो गीत सुटिङ भइराख्दाखेरि तपाईँ कसलाई सम्झिन चाहनुहुन्छ?
मैले त स्पेसल्ली सम्झिनै पर्ने हुन्छ यहाँनिर अलिकति अगाडि नाम मैले छुट्याएको छु भने हाम्रो कोरियोग्राफर हुनुहुन्छ पुनम चौधरी अनि लगायत टिम। अनि मलाई यसमा चाहिँ रेगुलर भोकलमा चाहिँ कोरस भोकलमा साथ दिनुहुने गायक तथा आदरणीय मेरो प्यारो दाजु महेन्द्र राई अनि गायिका दिपा तामाङ, गायिका दिपा सुवाङ लगायतलाई चाहिँ म सम्झन चाहन्छु। मेरो चाहिँ कमल रसाइली दाजु, पुष्प राई भाइ लगायत सबैलाई होइन, जसले चाहिँ मलाई साथ सपोर्ट हौसला दिनुभएको छ उहाँहरूलाई सम्झन चाहन्छु। र यो गीतको चाहिँ प्रोडक्सन म्यानेजमा एकदमै मलाई सहयोग गरिदिनु भएको छ विक्रम तामाङ, उहाँ चाहिँ धेरै इन्डस्ट्रीमा धेरै कामहरू गरिसक्नु भएको छ। अनि अर्को मेरो मोडल तथा मोडल नै भनौँ मेरो सरोज अधिकारी साथीलाई पनि धेरै धेरै सम्झन चाहन्छु। त्यही नै हो, बाँकी सम्झिँदै गइन्छ, पछि आफूले मनबाट सम्झिने कुरा त छँदैछ, सबैजना हुनुहुन्छ। यहाँबाट चाहिँ म अहिले एक हिसाबले डिपी दाई अनि हाम्रो महेन्द्र आदरणीय महेन्द्र दाई, त्यस पछाडि उहाँ टिमलाई चाहिँ, सम्पूर्ण टिमलाई चाहिँ, अनि यसका एरेन्जर नरेन्द्र वियोगी, रेकर्डिस्ट भाइ लगायत अन्य टेक्निसियन सबै उहाँलाई चाहिँ धेरै धेरै मिस गर्न चाहन्छु।
हस्, यहाँहरूलाई सफलताको शुभकामना, गीत सुपर डुपर हिट होस्।
हस्, यसको लागि चाहिँ अब जे छ हजुरहरूको हातमा छ।
धेरै धेरै धन्यवाद।
रिल बनाएर, टिकटक बनाएर, युट्युबमा हेरेर, सेयर गरेर, सब्सक्राइब गरेर कति तपाईँले मन पराइदिनुहुन्छ। मेरो क्षमता जति छ त्यति क्षमता हजुरले क्षमताको चाहिँ हजुरहरूले के भन्छ मूल्याङ्कन लिने हो, त्यो हजुरहरूको हातमा छ।
हस्, thank you so much, धन्यवाद।
हस् हस्, thank you so much. हस्, धन्यवाद।
ल, हामीसँग कुराकानी गर्नको लागि एकदमै लोकप्रिय अनि चर्चित डिरेक्टर साहब हुनुहुन्छ, यहाँलाई स्वागत छ, नमस्कार।
Thank you so much.
यो गीत अब एकदमै राम्रो गीत रहेछ होइन, छमछमी नचाइराख्नु भएको छ आर्टिस्टहरूलाई, कस्तो भइरहेछ गीत?
एकदम रमाइलो भइरहेको छ, सबैजना टिम लागिराख्नु भएको छ राम्रो बनाउनका लागि, आर्टिस्टदेखि लगायत सम्पूर्ण टेक्निकल टिमहरू सबैजना रमाइलो भइरहेको छ र राम्रो भइरहेछ काम।
हजुर, अरूले चाहिँ फेरि बाहिरतिर आउटडोर धेरै सुटिङ गरिरहेको देख्छौँ, तपाईँले चाहिँ पार्टी प्यालेसमा ल्याएर टक्कसँगले गरिराख्नु भएको छ, यो मौसमको कारणले या गीतले मागेर?
एकदम एकदम गीतले पनि त्यो चिज मागेको छ, तर पनि कतै गएर हामी सेट बनाएर पनि खिच्न सक्थ्यौँ, तर मौसमले अहिलेको टाइममा होइन त्यो चिज माहौल बनाइदिँदैन कहिले जब ल अहिले पनि पानी पर्ला जस्तो भइसक्यो, त्यो भएर नै हामी यहाँ आएको छौँ सुट।
हजुर, यो गीतलाई लिएर तपाईँको सारा फ्यान शुभचिन्तकहरूलाई के भन्नु छ? धेरैले त वेट गरिरहेको।
एकदम रोशनसँग एक डेढ वर्षपछि फेरि सहकार्य भएको छ, जसको कम्पोजिसन पनि मेरै हो, अनि मेरो आफ्नो साथीसँग यसो सहकार्य भएको छ र एउटा किसिमको जुन किसिमको अडियो बनेको छ त्यही हिसाबले हामी भिडियो राम्रो बनाएर हजुरहरू माझ ल्याउने जमर्को गरिरहेका छौँ। त्यही भएर चाहिँ अभियसली अब राम्रो चिज दिने कोसिस छ, अब हेरौँ।
जुनु र सुन्दासलाई चाहिँ किन यो गीत?
यस्तो छ, अघि अरू अरू अघि रोशनले भने जस्तै अहिलेको जेनेरेसनको सबैले रुचाएको कलाकार होइन, दुःख सुख गरी आउनु भएको र एउटा राम्रो प्रस्तुति दिन सक्ने क्षमता भएका कलाकार भएकोले हामीले उहाँहरूलाई नै सिलेक्ट गऱ्यौँ।
जुनु सुरेश, तर अहिले त भाइरलको ट्रेन्ड छ, जो चाहिँ बजारमा टिकटकमा भाइरल छ, जो चाहिँ रिल्समा भाइरल छ, उहाँहरूलाई खोज्ने चलन छ नि त।
होइन, हामी त्यस्तो गर्दैनौँ, किनभने हामी पनि सङ्घर्ष गरिआएको हो, हामी सङ्घर्ष गरेको मान्छेलाई नै रोज्छौँ।
हजुर, जस्तो अहिले चाहिँ नि भाइरल भन्ने बित्तिकै अब मोडल के अरे कलाकारहरू मात्र भाइरल, अनि डिरेक्टरहरू, कम्पोजरहरू, सङ्गीतकार, गीतकार सबै छायामा पर्छन् भन्छ, त्यसमा तपाईँको गुनासो छ?
गुनासो छैन, यस्तो हो, सबैको घरको चुलो जल्नुपर्छ होइन, सबैले अवसर पाउनै पर्छ, तर एउटा क्राइटेरिया हुन्छ, कसैले सङ्घर्ष गरिआएका मान्छेसँग सहकार्य गर्न चाहन्छ, कसैले भाइरलसँग गर्न चाहन्छ, उहाँहरूको आफ्नो चाहनाको कुरा धारणा हो, गर्नुपर्छ सबैले सबैसँग, तर हामी चाहिँ त्यो पाटोभन्दा बेग्लै तरिकाले स्ट्रगल गरिआएको भएर हामीलाई त्यही चिज मनपर्छ।
हजुर, अब गीत त सबैलाई चाहिँ हिट भएकै मन पर्छ, हिट नभएको मन नपर्ने त कोही सायदै होला। अब हिट बनाउनलाई चाहिँ के गर्नु पर्छ? कतिले भाइरलको पछि लाग्छन्, कतिले ऊको लाग्छन्, तर
होइन होइन, हिट बनाउनको लागि लाग्दैन मलाई, भाइरल नै चाहिन्छ। राम्रो काम गरेर दर्शक सामूसम्म हामीले पुर्याउन सक्यो भने त्यसको अभियसली पनि दर्शक श्रोताहरूले त्यसलाई न्याय दिनुहुन्छ, माया गरिदिनुहुन्छ होइन, त्यही भएर भाइरलले गर्दा हिट हुन्छ भन्ने मलाई लाग्दैन।
होइन, कन्टेन्ट राम्रो हुनु पर्यो भन्छन् कतिले होइन, कतिले अब चाहिँ
कन्टेन्ट त राम्रै चाहिन्छ नि, कन्टेन्ट राम्रो चाहिन्छ नि, यो आजको लागि मात्र होइन, वर्षौँ वर्षसम्म हेर्नुपर्छ, देखाइन्छ, आउने पुस्ताले पनि हेर्छ के काम गरेको थियो भन्ने थाहा हुन्छ नि त, त्यसको लागि पनि र आउने जेनेरेसनलाई पनि काम यसरी गर्नुपर्छ भन्ने कुराका लागि पनि हामीले राम्रो काम त गर्नै पऱ्यो नि।
हजुर, अनि गायिकालाई चाहिँ कतिको मिस गर्नु भएको छ अन्तिममा?
मिस गरिरहेको छौँ, गायक भइरहँदा गायिका नहुँदा, तर उहाँको कार्यव्यस्तताले गर्दा आउन सक्नु भएन, त्यही भएर ठिक छ।
हस्, सफलताको शुभकामना, धेरै धेरै धन्यवाद।
Thank you so much.